हजुरको दृष्टिकोणमा एउटा हस्बेन्ड भनेको के हो?
आमा बुवा पछाडिको दोस्रो छान्नु पर्दा श्रीमान नै हो, जो चाहिँ भगवानको एउटा स्वरूप पनि मान्छु म, होइन।
वाह, कति मिठो कुरा है। अनि टङ्क सर त रुन थाल्नु त्यसो भन्दाखेरि। ए होइन रहेछ। ल ठिक छ टङ्क सर, जीवनसाथी एउटा श्रीमती भनेको के हो तपाईँको दृष्टिकोणमा?
श्रीमती भनेको चाहिँ जस्तै हाम्रो दुईवटा हातमा एउटा हात चाहिँ म श्रीमतीमा होइन, जस्तै मेरो दुईवटा हात छ भने दुईवटा हातमध्ये एउटा हात मेरो, एउटा हात श्रीमतीको।
के काटिएको हो? ए अँ,
यो दुईवटा हात समाएर चाहिँ हामी हाम्रो जुनसुकै समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ।
यत्रोमा होइन, त्यो दुइटा तपाईँकै हो त्यो।
जुनसुकै अप्ठ्यारोमा पनि हामीले जुनसुकै अप्ठ्यारोहरू पनि पार गर्न सक्छौँ, जो कि हामी दुईजना श्रीमान श्रीमतीसँगै भयो भने।
वाह, हजुर। ओके, म
एकअर्कामा विश्वास रह्यो भने।
एउटा
एउटै कुरा सोध्छु है, म हजुरलाई सोध्छु, जीवनसाथी भनेको के हो हजुरलाई?
जीवनसाथी भनेको त दुःख सुख जिन्दगी चलाउने क्रममा सुख र दुःख आइ नै पर्छ, होइन।
हजुर।
सङ्घर्ष गर्दै जाँदाखेरि एक दरिलो खम्बा हो, टेक्ने पनि हो अनि समाउने पनि।
ओके टङ्क सर, जिन्दगीको कुरा आयो, जिन्दगी भनेको के हो तपाईँले भन्नुहोस्।
जिन्दगी भनेको त यो जिन्दगी भनेको यो जता लग्यो त्यता जे जे सोच्यो त्यो लाग्छ मलाई चाहिँ। तर खास जिन्दगी भनेको चाहिँ यो हाम्रो एउटा यात्रा हो।
यात्रा हो है।
यो यात्रा गर्दै जाँदा कहाँसम्म पुग्न सकिन्छ होइन, यसलाई निरन्तरता दिइरहनुपर्छ। यो यात्रा नै भन्छु म त जिन्दगी।
तपाईँहरू एकअर्कामा कसले धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ हजुरले भन्नुहोस् त पहिला।
सर्वप्रथम त दाइ म के भन्न चाहन्छु भने म पनि केही कुरा झुटो बोल्न मन लाग्दैन। मेरो श्रीमानले, मेरो जीवनसाथीले, होइन, उहाँले पनि झुटो नबोलिदिएदेखि हुन्थ्यो भन्ने मलाई लाग्छ, होइन। जे कुरा पनि उहाँको बारेमा अरूबाट थाहा पाउनुभन्दा उहाँकै मुखबाट भन्दा अलि बेस्ट हुन्छ।
हजुरले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ जस्तो लाग्छ धेरै माया चाहिँ?
माया त अब मेरो ठाउँबाट म 100% दिइराखेको हुन्छु, अब उहाँले के गर्नुहुन्छ।
अनि हजुरको चाहिँ 15% मात्रै हो टङ्क सर?
मेरो नि 100मा अब 100 चाहिँ नभनौँ, 99 चाहिँ मेरो तर्फबाट नै छ।
तपाईँको मनमा के लाग्छ कि मेरो जीवनसाथीले भन्दा म धेरै माया गर्छु जस्तो लाग्छ कि लाग्दैन?
म त उसले भन्दा म धेरै माया गर्छु जस्तो लाग्छ मेरो आफ्नो सोचाइमा। उसको आफ्नो छ, आफ्नो आफ्नै हुन्छ।
अब यस्तो हुँदो रहेछ, नानी छोरीहरू जन्मिसकेपछि चाहिँ अलिकति श्रीमानको माया घटेको हो कि छोराछोरीतिर सरेको हो कि भन्ने चाहिँ हुँदो रहेछ, होइन।
हजुर हजुर।
100मा 100 भने पनि त्यो माया चाहिँ अलिकति नानी बाबुतिर सरेकोले गर्दाखेरि
अनि त्यही भएर हिजो राति लापा खेल्नुभएको तपाईँहरू?
त्यो त
खेल्यौँ न।
ए होइन?
सबैको त्यस्तै हुन्छ।
ए ल ल ठिक छ त्यो पनि।
अब नानीहरूलाई चाहिँ माया नगर्ने भन्ने कुरा पनि हुँदैन नि त त्यहाँ अब अलिकति त त्यो साउको भन्दा ब्याजको माया भने जस्तो होइन।
हो रियल यार यो चाहिँ है।
यो माया प्रेमको कुरा चाहिँ लभ पर्दा मात्रै रहेछ क्या। जब बिहे भएर चाहिँ व्यवहारमा बाँधिन्छ नि, अनि घर व्यवहार छोराछोरी हो त्यता जाँदो रहेछ कि
अनि बिहे गरेपछि चाहिँ अनि यो लभ पर्नु सुरु गरेको चाहिँ टङ्क सरले कि हजुरले हो?
होइन। मैले त्यही त, उहाँ विदेशमा हुनुहुन्थ्यो अनि म पनि अलि छिटो खालको बोलिहाल्ने क्या, अनि मलाई चाहिँ
हजुर। बिहे भएपछि चाहिँ यस्तो हुन्छ नि त, लभ पर्नु चाहिँ सुरु यसले गर्यो भने झापड हान्नु मन लाग्ने हुन्थ्यो नि, हुँदैन त्यो?
लाग्दैन, त्यस्तो लाग्दैन मलाई पनि, कहिलेको बोली कहिलेको भने जस्तो नि मलाई विदेश भनेरमा
हजुर।
उसलाई गफ गर्दा होइन।
ओके, हाम्रो टङ्क सरभन्दा हजुरलाई अलिकति फरक देखेँ। माया भनेको के लाग्छ हजुरलाई? केलाई माया भन्नुहुन्छ?
माया त यो म यसलाई यति गर्छु
टङ्क सर त्यो आँखा त्यो पल्टाउने होइन नि फेरि।
गर्छु भन्ने कुरा हुँदो रहेछ क्या। यो माया भनेको त दिएर नसकिने अथाह हुँदो रहेछ क्या। म माया मेरो श्रीमानलाई मात्रै दिन्छु भन्दाखेरि यो मायाको भण्डार नरितिँदो रहेछ। यो माया बाँडेर नसकिने, दिएर नसकिने, बाँड्न मिलेन।
सबैलाई बाँड्नु त मिलेन नि त हौ बुहारीभरि ह्याट्टेरिका।
तर श्रीमानलाई दिने माया अलग्गै हुन्छ, छोराछोरीलाई दिने माया अलिक फरक हुन्छ, साथीभाइलाई दिने माया अलग हुन्छ।
भनेपछि टङ्क सरले भनेको चाहिँ 50% चाहिँ विदेशमै राख्नुभएको हो माया।
होइन, मैले
खै अलि बढी टिकटक चलाउनुहुन्छ कोही।
ए टिकटक।
त्यस्तो भनेको छैन।
ए
मैले माया हर समय हरेक मैले घरमा विदेशमा भए पनि म समय मिलेसम्म
होइन, माया भन्दा जिब्रो लडबरायो नि टङ्क सर, अर्को छ कि क्या हौ?
विदेशमा भए पनि मैले मेरो समय मिलेसम्म मैले घरमा धेरै होइन घरमा सम्झिरहेको हुन्छु, घरको व्यवहार सम्झिरहेको हुन्छु, आफ्नो फ्यामिली छोराछोरी सम्झिरहेको हुन्छु होइन।
वा
12 घन्टा ड्युटी गरेर।
ओके टङ्क सर, म रोक्छु। परदेशमा हामी छौँ नि, मैले पनि 14 वर्ष भएको छु।
हजुर, 10 वर्ष भयो।
तपाईँ कति वर्ष परदेश? परदेशमा 10 वर्ष बसिन्जेल एउटा परदेशी भोगाइ छ नि त, त्यो भोगाइ बिचमा तपाईँले आफ्नो जीवनसाथीलाई कतिको सम्झिनुहुन्थ्यो? नढाँटी भन्नुहोस्।
त्यो त सबैभन्दा धेरै चाहिँ बिरामी भएको बेला सम्झना आउँदो रहेछ होइन। जस्तै बिरामी भएको बेला चाहिँ अब खाना पनि आफै बनाउनु पर्ने, अब अनि अब ड्युटी पनि जानुपर्ने अनिवार्य, छुट्टी पनि नमिल्ने, त्यतिखेर चाहिँ धेरै याद आउने।
हजुर
अर्को कुरो यो
ए भात पकाउँदा खाँदा मात्रै याद आउने, त्यो पनि माया हो त होइन?
त्यतिखेर याद आउने त्यो माया हो। अनि अब अर्को कुरो चाहिँ अब जब म बेलुका अब जस्तो खानासाना खाएर अब एकछिन आराम गरिन्छ, त्यो समयमा घरमा के गर्दैछन् होला नानी बाबुहरू, के छ कस्तो छ, त्यो त्यतिखेर चाहिँ अलिक याद आउने।
ल ओके टङ्क सर, परदेशी जिन्दगी के हो अलिकति भन्नु।
परदेशी जिन्दगी यो भनौँ न, परदेशी जिन्दगी यो एउटा पिँजडाको सुगा भन्छ नि, लगभग लगभग त्यस्तै नै लाग्यो मेरो भोगाइमा चाहिँ।
हजुर, साँच्ची सुगाको बुढीलाई के भन्छ?
त्यो त मैना
मैना
सुगिनी हो क्या हौ?
होला, मैना होला।
मैना
ए
यता चाहिँ देवीता है फेरि।
ओके ठिकै छ, म एउटा कुरा भन्छु है।
अनि त्यो यो परदेशको कुरामा चाहिँ होइन, म अलिकति जाँदै थिएँ, एउटा पिँजडाको सुगा जस्तै भनौँ।
हजुर ओके ओके ओके, मलाई उहाँसँग धेरै रिस उठाउनु मन परेको छ, रिसाउनै हुन्न कि।
तपाईँले चाहेर आज म फल्ना ठाउँमा यस्तो आज चाहिँ घुम्न जान्छु अथवा म साथी भेट्न जान्छु भन्न नि नपाइने। मेरो चाहिँ एउटा सेक्युरिटी जब पनि सेक्युरिटी भएकोले गर्दा यो छुट्टी पनि नमिल्ने, आफूले चाहेको दिन छुट्टी पनि नपाइने, पाइन्छ महिनामा एउटा एउटा कहिलेकाहीँ, त्यो पनि अल्टर दिन पर्ने, अनि त्यो पनि एक्लै छुट्टी पाइने, पुरा रुमको साथीहरू अथवा पुरै ग्रुपले छुट्टी नपाएपछि अब एक्लै कहाँ जाने भन्दा कहीँ पनि जाने कुरा भएन, रुममै सुत्ने आराम गर्ने।
रियली यार, कसम होला यार यो चाहिँ। तपाईँहरूको सन्तान दुइटा छ है, त्यो दुइटा सन्तानलाई सम्झेर भन्नुहोस्, हाम्रो टङ्क सरलाई साँच्चै नै माया गर्नुहुन्छ?
दुइटा छ।
किन गर्दिनँ, माया नगर्ने भएदेखि झापामा जन्मेको मान्छे, डोको नाम्लो नदेखेको मान्छे, मेरा सङ्घर्षका कथाहरू त अब यहाँ अहिले भिडियो लामो बन्ला होइन, सबै
ले यस्तो भन्दा चाहिँ आँखा रसाउँछ कि यसलाई डिलिट गर्नु के पो गरौँ?
सुनाउन पनि म सक्दिनँ होइन। र मैले दुःख पनि धेरै गरेको छु है। अब मायाले नै अड्केको होला सायद म यहाँ, माया थिएन भने त म जान्थेँ नि कतै।
Oh my god, oh my god, मलाई त प्रश्न सोध्नै गाह्रो भएको नि त। अनि
यदि माया थिएन भने त मेरा पनि अप्सनहरू थिए होला नि त, मायाले नै गर्दाखेरि अल्झेको हो। झन् अब त दुईवटा छोरीहरू भए होइन, अब त झन् कहाँ जाने त छोडेर।
धेरै कुरा सोध्नु थियो मेरो त, अनि गाँठो परेको नि। अनि हे भगवान्, टङ्क सर तपाईँको जीवनसाथी यस्तो सेन्टिमेन्टल कुरा गरौँ जान्नुहुन्छ यार, म त ओ my God.
यहाँ लप्सीबोटेमा 3-4 वर्ष बसेँ, त्यो बेलाको अवस्था सम्झेर ल्याउँदा आफूलाई होइन कि जस्तो लाग्छ अहिले होइन।
कडा छन्।
अनि सबै जे गर्छ मायाले नै गर्छ, रुवाउने काम पनि मायाले गर्छ, हँसाउने काम पनि मायाले गर्छ। यो मायाले गर्दा नै संसार बाँधिएको छ। एक अर्कामा दरिलो विश्वास साथ सहयोग भयो भने अझै उन्नति प्रगति गरेर अगाडि बढ्ने ठुलो आशा छ।
टङ्क सर, एउटा कुरा म के भन्छु भने नि, जीवनसाथी भनेको नि विश्वासको डोरी हो क्या।
विश्वासको डोरी हो, सबैभन्दा विश्वास हुनु पऱ्यो।
कहिलेकाहीँ हावाले पनि चुडाउनु खोज्छ, हुरीले पनि बगाउनु खोज्छ होइन, आगोको झ्वालेले पनि त्यसलाई सिध्याउनु खोज्छ।
चलाउनु खोज्छ,
विश्वासको डोरी भइरहँदाखेरि त्यसमा भनेको चाहिँ उत्तिकै चुनौतीहरू पनि आउँछन् होइन।
अच्छा, त्यसलाई सामना गर्नु पऱ्यो।
मलाई अहिले तपाईँहरू बोलिरहँदाखेरि यस्तो लाग्यो है, साँच्ची नै नि टङ्क सर, साँच्ची नै लाइफ पार्टनर चाहिँ यस्तो पाउनुपर्छ भन्ने मलाई फिल भयो क्या।
हो,
र तपाईँहरूको जोडी भनेको सही सलामत रहोस् जहिले पनि होइन।
धन्यवाद।
र अर्को कुरा कस्तो भने, जीवनसाथी के हो भन्ने कुरा उहाँले जुन बताउनु भयो होइन, उहाँले एउटा साँच्ची भन्नु भने माया के हो भन्नुभन्दा अगाडि उहाँको आँसु खसिरहेको मैले देखिरहेको छु। त्योभन्दा ठुलो प्रमाण खोज्नु चाहिँ पाप हो है। त्यसले गर्दाखेरि मेरो पनि 3जना चेलीबेटीहरू छन्, उहाँ पनि कसैको चेलीबेटी हुनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले एक्लै अर्कालाई जहिले पनि विश्वास गर्नुहोस् होइन। यो विश्वास कसैले चुडाएर चुडिँदैन, विश्वास हुनु पर्यो है।
चोरी भएन, सबैभन्दा विश्वासै ठुलो हो। अब म पनि यस्तै परदेशमा बसेको 10 वर्ष भयो, उसले पनि घर एक्लै हेरिरहेछ होइन, एउटा विश्वासले उसलाई छोडिरहेछ।
र म हजुर एकदम र म एउटै कुरा मात्रै भन्छु, र छोरी चेलीले भनेको चाहिँ एउटा प्रतीक्षा गर्न जानुभएको छ। जस्तै तपाईँ 10 वर्ष परदेश जानुभयो, त्यतिन्जेलसम्म उहाँले त अहिले भर्खर त आउनु भएको छ तपाईँ दसैँमा, त्यतिन्जेल त प्रतीक्षा गरेर बस्नु भएको थियो नि।
प्रतीक्षा गरेर।
र यही कुरालाई म एउटै शब्द मात्रै सोध्छु हजुरलाई, प्रतीक्षा भनेको के हो?
यो प्रतीक्षा भनेको धैर्यता नै हो, धैर्य गर्न सक्नुपर्छ होइन। असफलताको पछाडि सफलता हुन्छ। भगवान्ले समस्या पठाउँदै गर्नुहुन्छ अनि पछाडि पछाडि यसले कतिको समाधान गर्न सक्छ भनेर पछाडि पछाडि समस्याको समाधान पनि पठाइराख्नु भएको हुन्छ। त्यो बिचमा चाहिँ आफूले धैर्यता गर्न सक्नै पर्छ होइन। अनि त्यस पछाडि जतिसुकै असफल मानिसहरू पनि धैर्यतापछि त सफलता प्राप्त गर्छन्, सानो ठुलो जस्तो भए पनि।
तर त्यो सफलता पाउने बेलामा सम्ममा चाहिँ आफूले धेरै दुःख चाहिँ पाइसकेका हुन्छ होइन। गाउँघरमा बसिएको छ होइन, घरमा श्रीमान हुनुहुन्न, समाजले हेर्ने दृष्टिकोण अलिकति फरकै हुन्छ।
ओके, ठिकै छ। मैले सोध्नु मैले बिर्सेको कुरा अथवा तपाईँहरूले भन्नु चाहनुभएको कुरा कुनै यदि छ भने टङ्क सर तपाईँले पहिला भन्नुहोस् यो अन्तिम चोटि।
सोध्न बिर्सेको अब त्यस्तो केही नै छैन। अब एउटा यो जीवन जिउने क्रममा धेरै अब होइन कठिनाइहरू पार गर्दै आइयो यहाँसम्म होइन। पहिला धेरै निम्न अवस्थाबाट अहिले सामान्य अवस्थासम्म आइपुगेको छ। यो भनौँ न एउटा जिन्दगीको यात्रा निरन्तर चलिरहेछ र केही सुधार भइरहेछ।
हजुर
यसलाई अझै सुधारात्मक गर्दै अगाडि बढ्ने अब भनौँ न प्रेरणा मिलिरहेछ आफ्नो अग्रजहरूबाट, भगवान्बाट एउटा आशीर्वाद मिलिरहेछ।
हजुर।
त्यसमा नै म सन्तुष्ट छु र एउटा भरोसा लिएर अगाडि बढिरहेको छु, केही गर्न सक्छु पछाडि भन्ने।
तपाईँले यदि तपाईँको जीवनसाथीलाई माफी माग्नु पर्यो भने के भन्नुहुन्छ उहाँलाई?
जीवनसाथीसँग माफी माग्नु पर्दा त्यस्तो माफी माग्न लायक मैले खासै अहिलेसम्म नराम्रो काम गरे जस्तो लाग्दैन।
हजुर। ए कुटे पनि माफी नमाग्ने?
होइन होइन, मैले कुटेको छैन आजसम्म।
अस्ति कुट्नुभयो अरे त अन्त, कसम हो?
होइन होइन, आजसम्म मैले उसलाई अलिक ठुलो स्वरले पनि मैले साँच्चै उसलाई गाली गरेको छु भने स्वतः पनि हुन्छ।
ए ओ my God, यस्तो होस् न भाइ यार।
बरु म नबोली निस्केर अर्कोतिर हिँड्छु, त्यसरी हतपति म गाली गर्दिनँ।
ए दुईजना त आँखा रसाउने रहेछ नि यार, कस्तो मिठो कुरा गरे यार। ओके, अन्तिममा मैले सोध्नु बिर्सेको र हजुरले यदि भन्नु चाहनुभएको कुरा छ भने अन्तिममा।
सर्वप्रथम त आदरणीय शिशिर दाई तपाईँलाई धन्यवाद। हामी जतिको भुइँ मान्छेलाई होइन तपाईँहरूले आफ्नो च्यानलमा ल्याएर हामीलाई इन्टरभ्यू लिइदिनु भएको छ। यो सुवर्ण अवसरको लागि फेरि पनि आभारी छौँ हामी दुवैजनाको तर्फबाट। हामीलाई लागेका आजसम्म यसरी मनका कुरा होइन उहाँको अगाडि यसरी आँसु बगाएको मेरो इन्टरभ्यूको लागि पहिलोचोटि हो होइन।
खोइ खोइ लौरो बहिनी, ए बुहारीले त मलाई त बेवालै पार्नुहुने भयो यार।
यहाँलाई चाहिँ अब फेरि पनि धन्यवादै भन्न चाहन्छु होइन। यस्तो सुनौलो अवसर हामीलाई प्रदान गर्नुभयो। जे जस्तो भए पनि जेनजीको आन्दोलनले गर्दा, जे जस्तो यी यस्ता अहिलेका बाढी पहिरो हरेक समस्याले गर्दा भए पनि हाम्रो 2082 सालको बडा दशमीको हामी अन्तिम घडीमा छौँ। अन्तिम घडीमा भए पनि सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र हाम्रो आदरणीय शिशिर दाई, मेरो तर्फबाट, मेरो श्रीमानको तर्फबाट, हाम्रो सिङ्गो परिवारको तर्फबाट 2082 सालको बडा दशैँको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जे जति यहाँहरूले हामीलाई यसरी बोल्ने मौका दिनुभयो यसको लागि पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु।
ओके, मेरो परमित्र टङ्क सर अनि हाम्रो म बुहारीकै रूपले हेर्छु है, हाम्रो सानो जतासुकै भए पनि। र तपाईँहरूको जुन यो जोडी एउटा सबैले देख्दाखेरि नवजोडी भन्ने शब्द कहिले नरहोस् होइन, र जहिले पनि तपाईँहरूको यो जोडीलाई सबैको नजरमा नयाँ देखियोस् र अर्कोचोटि आउँदाखेरि पनि तपाईँहरूको जोडी यस्तै सही सलामत देख्न पाइयोस् होइन। र आजको एपिसोडबाट हाम्रो टङ्क सर अनि हाम्रो देवी माया र हाम्रो टङ्क सर र यहाँहरूको सुखदुःखको साथी म चारकोशी सिलिङदम यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते ल।
हस् त, नमस्कार, धन्यवाद।